मेरो बोयफ्रेन्डसँग किन मस्किस, किन मस्किस रे?
ओके ल चट ओके।
सुन झ्याम्पुतली, जङ्गलको केरा न तेरा न मेरा।
केटी टिकटक बनाएर फेरि लास्टको आयो त यार। कान्छीले यस्तो टिकटक बनाएर आफूलाई पुरा खतरा फिल भइरह होला त।
ओए, अनि नेपालमा टिकटक ब्यान्ड भएको 24 घन्टा पछाडि हालेको भिडियो पनि भाइरल भइरहेको छ त। अनि कसले हेर्दैछ मेरो भिडियो चाहिँ?
सही हो, सही। त्यही त,
कि इन्टरनेसनल भाइरल भइसक्यो म?
इन्टरनेसनल भाइरल त कडा हुन्छ है फेरि।
छक्क पर्छु त। अनि
सही सही ल।
कतै टिभीतिर त देखाउन थालेन मेरो भिडियो।
अति यार। ए बाबै लास्टै गफाडी छन् मान्छे चाहिँ, हँसाएर पिर्लिकै पार्छन् यार।
मोटी श्रीमती श्रीमानमाथि चढेर थिचेपछि एक श्रीमानको निसासिएर मृत्यु भएको छ।
ल ल
डिभोर्स।
डिभोर्स बिजोग भएछ त केटोलाई। मोटी बुढी हुनु पनि गाह्रो छ हौ केटा हो, गाह्रो छ।
सँगैको साथी बुढीको बुढो भइसके, आफू चाहिँ उमेरको हुनु परेछ।
अँ बिचराले कडा हानिदियो त यार, पीडा मनको पीडा मनमै हानेको। लु भर्खर भर्खर लभ परेर बाटो कुर्दाको अवस्था अरे हेर त। लु लु जा बाबै, के हो यस्तो? अर्काको बुढी ताक्छ केटो अनि कहाँबाट हुन्छ त? सही छ त्यो।
दिदी। हजुर। तपाईँले मेरो बोयफ्रेन्डलाई देख्नुभयो? भेटाएकै छुइनँ हौ।
हो र, कहिलेदेखि?
जहिलेदेखि जन्मे तहिलेदेखि।
ल हट्टरी हँसाउनु नि के साह्रो, कान्छीहरू लास्ट हँसाउँछ यार। लु दाँत चाहिँ फेरि कडा रहेछ नि त। आम्मा दाँत हेर त केटाको दाँत। राइट, दाँत चाहिँ बिजोग भएको रहेछ नि त केटोको यार त। ल यता फेरि के हो केटो झ्याप्पा है क्या? अनि केटा के झ्यापमा छ है क्या? लो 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 लो, होइन क्यामेरा त मुखभित्रै छिर होला जस्तो गर्छ त हौ केटाहरू। लु एत्तरी हँसाउनु पनि के साह्रो हँसाएको यार यिनीहरूले। झोला बोक्न छोड्नुपर्छ क्या हो
के ल्याइदिउँ दाल भात तरकारी?
ए सबै पुग्यो।
खाना खाने बेला झोला त बाहिर राखेँ यार।
ल
झोला बोकिएको छ, बोकिएको छ। बजार जान्छ झोला छ, घर जान्छ झोला छ, टिकटक लाइभमा बोलिरहेको छ झोला छ, झोला त बाहिर राख।
नाइ, म झोला बोकेर हजुरलाई के भएको छ?
म बजार गयो भने सबैले मलाई झोलेको बाउ झोलेको बाउ भन्छन् नि यार, मलाई लाज भएन।
झोलेको बाबु,
म झोला बोकेर हजुरको के को लाज भएको छ?
कहाँ कहीँ बसेको बेलामा फल्ना डाक्टरको बाउ हो, फल्ना इन्जिनियरको बाउ हो भन्छन्। मलाई के भन्छ, झोलेको बाउ झोलेको बाउ झोलेको बाउ भन्छन्।
झोलेको बाबु,
मेरो कम लाज भएको छैन? झोला बोक्नु बोक्नु त पार्टीको झोला बोक्नु के न केही हुन्छ कि प्रगति।
अब म पार्टीको पछि लाग्यो, तपाईँहरू लागेर देश यो हालत बनाइसक्यो। म
झन्डै बाउको किक भेट्यो केटोले। झोलेको बाबुहरू बिच
मेरो बुढी हराएदेखि म कहाँ कहाँ भएँ क्या,
किन हराउने त आफ्नो बुढी? ढङ्गले हराउँछ।
कहाँ गइगयो क्या।
यस्ताको बुढी नहराएर कस्ताको हराउँछ?
ए बजु जङ्गिन त ल।
मलाई त मैले माया गर्थेँ क्या आमा, कति माया गर्थेँ मैले।
माया गरेर किन छाडेर जान्छ?
खै के हो यो माइक कहाँ हो?
आमै जङ्गिन
यतै हो त क्या त्यसको माइक
के थाहा मलाई यस्ताको माइतो
कहाँ गइ गयो, यता गइगयो कि यता राम्री होइन।
हेर त बिचरा।
गान्छ, पहिला गान्छ। यस्तालाई छाडेर यस्ता धोबते दारीलाई राख्नुहुन्न, कुरेर बस्नुहुन्न।
सही हो
गाउँछ गाउँछ।
बजु कडा त।
होइन मैले कति माया गर्थेँ आमा,
के माया गर्छिस्? माया गरेर बस्थ्यो।
कहाँ गयो?
केटोले फेरि ल लु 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 लु
ए बाबा, मलाई सबैले हेर्ने बुढीले त हेर्ने रहेछ आमा।
ओए हाले हाले।
ल ल ल ल ल
ए।
कडा। ए बजु त पुरै जङ्गिन त यार, टट्टरी यस्तो गर्नु भएन नि।
बल्ल ठिक भयो, टिकटक बन्द हुने भयो भन्नेहरूको लागि यो भिडियो।
ओके अँ।
मेरो टिकटक त अहिलेसम्म बन्द भएको छैन, होला जस्तो पनि छैन।
छैन
तिमीहरू चाहिँ खुब हिजोबाट खुब खुसी भएको थियो होइन, बल्ल ठिक भयो, बल्ल ठिक भयो, खुब व्यापार गरे थिए, खुब नक्कल पारे थिए, खुब डुलेको देखाइ थिए, खुब हामीलाई गाली गरे थिए, खुब सरापे थिए, बल्ल ठिक भयो, टिकटक बन्द भयो भनेको थियो नि।
छैन। ओके।
इस हुन्छ यी आज पनि फेरि नक्कल पारेर झुम्का लगाएर मेकअप गरेर फिल्टर लगाएर फेरि आएँ भिडियो बनाउन। अहिले पछि लाइभ पनि आउँछु, अहिले चाहिँ डुल्न गइरहेको छु होइन। टिकटक चाहिँ बन्द होला जस्तो छैन, खुसीको खबर, किनभने यसमा चाहिँ वाद विवाद चल्दैछ होइन।
छैन। ओके।
किनभने यो टिकटकले ठिक छ, विकृति पनि छ, तर कति पोजिटिभ कुराहरू पनि छ यो।
चल्दैछ। ओके। ओके, सही हो। फाइदा बेफाइदा दुइटै हुन्छ, आफूले कुन लिने त्यसमा भर पर्छ है।
ल, काम नभएपछि त गाउँमा पनि सिल गनेर बस्नु परेको छ हौ बा। के गर्ने हो, काम साम भएन मेरो त। चुप्लाग बजिए, काम छैन भनेको छ, नुहाउनु धुवाउनु छैन, जहिले डुङ टुङटी गनाएर हिँडेको छ।
लु लु
आज त चिसो पानीले खल खल्ती नुहाएर देखे भल म भोलि खसीको मासु ल्याएर दिन्छु माघे सङ्क्रान्तिमा।
ल,
सक्दैछ नुहाउन?
खसीकै मासु बा
हो।
खसीको
त्यसो भए त म चिसो पानी होइन हिउँ पानीमा गएर नुहाएर
आमा, मासु भनेपछि केटो, मासु भनेपछि केटो। ए दाजु, केटोले नुहाएर रेकर्ड हान्ने पर। ल, एकैछिनमा निस्क्यो त। आम्मा, पुरा फ्रेस भयो त केटो त। ल, कट्टु कट्टु देखाउँदै निस्क्यो त। अनि के हो यो?
ए बा नुहाइ। ए नुहाइस् तैँले? ट्याङ्कीमा पानी छ क्या? 4 दिन भयो, हात धुन त नपाएर पुछ्दै हिँड्नु परेको छ।
ल,
कसरी नुहाइस् फटा तैँले?
केटोले लास्ट ठग्दो रहेछ त।
थुक्क जिन्दगी साला यार, नुहाएर मासु खाने भनेको सकिएन। अब फेरि गएर चटनीमा एक घन्टा बस्छु।
बिजोक भयो केटोलाई त, तेरि बिजोक रहेछ।
नेपालमा पनि टिकटक आइडी बन्द हुने भयो अरे।
ओके।
कम्ता खुसी भइछु म। ए भोक छैन, तिर्खा छैन, काम छैन, काज छैन, 24 घन्टा हेरेको छ भाइ, बसेको छ।
ओके।
दिनमा 4-5 वटा भिडियो नहाल्ने हो भने के पो भयो, उपद्रै भयो भने जस्तो लाएर छटपटी लाएर त्यस्तो हुने के मलाई त फेरि।
बाफ्रे, कडा।
कोहीले मन पराइदिउन् नपराइदिउन् आफ्ना भिडियोहरू आफै हेरेको छ, मक्ख परेको छ, ए दोहोऱ्याइ तेह्राइ।
सही।
ए बा तरकारी बसाल्यो तरकारी डढेर सत्यानाश, दुध बसाल्यो दुध उम्लेर सत्यानाश, खान मन छैन, पिउन मन छैन, ए वाइफाई एकैछिन भन भने पागल जस्तो भएर तेरीमा टोक्ने कम्ती हैरान भएको थियो यो टिकटक हुनाले।
त बिजोक बिजोक छैन। बिजोक।
टिकटक बन्द हुने भएपछि त मलाई त आनन्द निजरको हुने भयो। अब अरूभन्दा पनि समयमा खाना पकाएर त खाइन्छ, नाना थरी रोग लाग्दैनन् खाना खाएपछि समय समयमा, हो कि नै?
सही हो कुरो। हो, सही हो, सही।
त्यही डिप्रेसनकै औषधि धेरै खान पर्ने त हो, अरू के हुने हो र?
डिप्रेसन।
हुने हो टिकटक बन्द गरेपछि।
सही। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।